हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु, सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ राइड विथ जङ्गे च्यानलमा चाहिँ एकदमै स्वागत छ है। सो आज चाहिँ म यसो बिदाको दिन यसो बाहिरतिर यसो घुम्न आएको छु, फ्रेस हुनलाई, रिफ्रेस हुनलाई। यो चाहिँ मेरो एकदमै अब फेभरेट स्पट भनौँ है, म यसलाई एकदमै आउन मन लाग्छ यहाँ। तर म चाहिँ अहिले धेरै पछि आएको है, धेरै अब अहिले कामहरूमा अलिकति धेरै बिजी भएर चाहिँ यो ठाउँमा चाहिँ धेरै पछि आएँ है। यो चाहिँ उरुक्दो जाने बाटो हो। अनि अब तपाईँहरूले आज अब टाइटल हेरेर थाहा पाइसक्नु भएको होला यो भिडियो के को बारेमा हो भनेर। तपाईँहरूले खोजिरहेको, चाहिरहेको अब कोरियामा लाइसेन्स कसरी बनाउने, तपाईँहरूको जिज्ञासा कोरियामा लाइसेन्स कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले यो भिडियो बनाउन जाँदैछु। अब जस्तै मैले जानेको, मैले बुझेको चाहिँ म सबै इन्फर्मेसन चाहिँ म यही भिडियोमा दिन चाहन्छु है तपाईँहरूलाई। लाइक अब मैले सकेसम्म मैले जानेको जति तपाईँहरूलाई बुझाउन सक्ने त्यति चाहिँ म यो भिडियोमा दिन चाहन्छु। अनि त्यही हो, अब बोल्दै यसो बोल्दै भिडियो बनाउँदै गरौँ है। अनि मौसम एकदमै राम्रो छ आज, अब पानी नि परेको छैन, घाम नि लागेको छैन, शीतल टाइपको। मलाई चाहिँ फेरि यस्तै मनपर्छ कि धेरै घाम लागेको नि मन पर्दैन, पानी परेको नि मन पर्दैन। यतिको चाहिँ आनन्द लाग्छ, चिसो हावा खाँदै हिँड्न। झन् यो बाटो त्यस्तै राम्रो छ है। र तपाईँहरूलाई यो लाइसेन्स कसरी बनाउने भन्ने बारेमा चाहिँ हाम्रो पहिले ब्रदरहरूले बनाइसक्नु भएको छ। जस्तै हाम्रै अब साउथ राइडर्सको हाम्रो मेम्बर सुशान्त जङ भ्लग्सले नि पहिले यो बारेमा भिडियो बनाइसक्नु भएको छ। जस्तै तपाईँहरूले गएर लाइक म च्यानल यहाँ साइडमा राखिदिन्छु, भिडियो नि साइडमा राखिदिन्छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र मैले बनाएको अहिले बनाएर आएको नि अभियसली हेरिदिनुहोस् होला। त्यही हो। अनि हामीलाई चाहिँ लाग्छ चाहिँ धेरै क्वेसन आएको है यो लाइसेन्स कसरी बनाउने भनेर। हाम्रो अब टिकटक साउथ राइडर्स पेजमा पनि अनि जस्तै हाम्रो पर्सनल म्यासेज पनि एकदमै आइरहेको हामीलाई, सबैलाई इच इच रिप्लाई दिँदा दिँदा अब यसरी भएन, अब एउटा एकमुष्ट इन्फर्मेसन राखेर एउटा एकदम इन्फर्मेटिभ भिडियो बनाइदिन्छु भनेर मैले चाहिँ यो भिडियो बनाउँदैछु होइन। तपाईँहरू यो भिडियो कम्प्लिटली हेर्नुभयो भने तपाईँहरूले सर्लक्कै जान्नुहुन्छ है नि त। ल अब तपाईँहरूलाई म भन्छु है, पहिला सुरुमा चाहिँ अब कोरियामा चाहिँ कोरोडले चाहिँ यो लाइसेन्सको बारेमा, इक्जामको बारेमा, ट्राफिक अथोरिटी सबै कोरोडले ह्यान्डल गर्छ है। कोरोड भनेको चाहिँ के हो त? त्यही कोरोड भनेको चाहिँ कोरियामा ट्राफिकहरू अब यस्तै लाइसेन्सहरूको बारेमा, ट्रान्सपोर्टेसनको बारेमा ह्यान्डल गर्ने डिपार्टमेन्ट अथवा अफिस हो। यसलाई चाहिँ कोरोड भन्छ है त, KOROAD है। अब तपाईँहरूलाई सेल्फ बुझ्न चाहनुहुन्छ, जस्तै म लाइसेन्स अब कसरी बनाउने, के के लाग्छ, कति पैसा लाग्छ भनेर सेल्फ बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले गएर कोरोड भनेर अब सर्च गर्नुभयो भने कोरोडको वेबसाइटमा तपाईँहरूले सबै कुरा पाउन सक्नुहुन्छ है। कोरोडको वेबसाइटमा अब जस्तै म यहाँ साइडमा सर्च गरिदिन्छु है त, ल लाइक बुसान कोरोड भनेर मैले सर्च गरेँ साइडमा होइन। अब यहाँभित्र गएपछि अब त्यहाँ अब लाइसेन्स प्रोसेस भन्ने तल त त्यहाँ गएर क्लिक गरेपछि तपाईँहरूको त्यहाँ अब एप्लिकेसन प्रोसेस फर लाइसेन्स भनेर आयो होइन। अब एप्लिकेसन प्रोसेस फर लाइसेन्समा थिचेपछि तपाईँहरूको त्यहाँ सबै आउँछ। हेर्नुहोस् के के गर्नुपर्छ, पैसा कति लाग्छ, क्लास 1 क्लास 2 लाइसेन्सको टाइप्सहरू, यो सबै तपाईँहरूको त्यही कोरोडभित्र देखाउँछ। तपाईँहरूले यो सबै आफैले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई कोरोडको बारेमा तपाईँहरूलाई त्यहाँ गएर हेर्नु भने तपाईँले सबै कुरा जान्नुहुन्छ, पैसा कति लाग्छ, एभ्रिथिङ है। तपाईँहरूले आफै बुझ्न चाहनुहुन्छ भने त्यहाँ गएर सर्च गरेर हेर्नुहोस्। अनि अब अर्को अब कोरियनमा चाहिँ अब भयो नि कोरियाको ह्यान्डल गर्ने अब कोरियन ट्राफिकहरूलाई के भन्छ भन्दाखेरि अब दोरु ग्योथोङ गोङथान भन्छ होइन। अब यो भनेको चाहिँ अब त्यही रोड ट्राफिकै हो होइन। अब हाम्रो नेपालको ट्रान्सपोर्टेसन जस्तै सेम त्यही हो। त अनि त्यही हो होइन। अब अनि अब त्यहाँ गएर अब यो भनेर सर्च गरे नि भयो होइन। जस्तै अब आफ्नो लोकेसन हानेर बुसान दोरो ग्योथोङ गोङथान भनेर हान्यो भने नि अब आउँछ, नत्र तपाईँले कोरोड बुसान कोरोड हान्नु भने तपाईँ कहाँ जानुपर्छ एभ्रिथिङ आउँछ होइन। बुसानमा हुनुहुन्छ भने चाहिँ अब हामीले नि अब त्यही अब मैले अब यहाँ बुसान कोरोड गरेर सर्च गरेँ नि अब त्यहाँ जाने ठाउँहरू यो सबै अब त्यहीँबाट अब यहीँ हेरेर यही ठाउँमा गएको हामी होइन। सो तपाईँहरू नि त्यसरी आफ्नो ठाउँमा सौलमा हुनुहुन्छ भने त्यसरी गरेर जानु, सौल कोरोड भनेर हानेर जानुहोस् होइन। त्यसरी तपाईँहरू जान सक्नुहुन्छ। अनि अब यो चाहिँ नर्मली कुरा भयो है। तपाईँहरूले अब बाँकी कुरा त तपाईँहरू त्यहाँ सेल्फ नि बुझ्न सक्नुभयो होइन। अब बाँकी कुरा त म भनिहाल्छु, बाँकी कुरा म डिटेलिङमा झन् कुरा गरिहाल्छु। तपाईँहरूलाई सेल्फै बुझ्नुभयो भने मात्रको लागि यो पार्ट है त। ल अब बाँकी सबै गर्नको लागि म भन्छु है त। अब तपाईँहरूलाई कोरियाको लाइसेन्स होइन त, कोरियनको लाइसेन्स र नेपालको लाइसेन्स चाहिँ के डिफ्रेन्स छ त? तपाईँहरूको क्वेसन पनि यो होइन त। अब कोरियाको लाइसेन्स र नेपालको लाइसेन्स डिफ्रेन्ट भन्नाले अब प्रोसेस चाहिँ डिफ्रेन्ट केही छैन है, प्रोसेस डिफ्रेन्ट केही छैन।
तर एउटा कुरा डिफ्रेन्स छ के भने नेपालको लाइसेन्स चाहिँ 15-15 दिन 15-15 दिन भनेर लास्टै ढिलो गराइन्छ होइन, तर यहाँको चाहिँ एकै दिनमा हुन्छ क्या। तपाईँ अब बिहान 9 बजे जानुभयो भने तपाईँले बेलुकी 5 बजीतिर तपाईँहरूले लाइसेन्स लिएर आउन सक्नुहुन्छ एकै दिनमा के। तर नेपालको त 15 दिन 15 दिनपछि आऊ, 15 दिनपछि आऊ, यस्तै यस्तै गरेर टाइम लाग्छ। डिफ्रेन्ट भनेको यति हो, अरू केही छैन है, योभन्दा अरू डिफ्रेन्ट केही छैन। सो यही हो। अनि तपाईँहरूको अब अर्को क्वेसन चाहिँ के हो भने नेपालको लाइसेन्स चाहिँ यहाँ एक्सचेन्ज गर्न, लाइक ट्रान्सफर गर्न, चेन्ज गर्नु मिल्छ कि मिल्दैन भन्ने कुरा हो होइन बाइकको। मैले चाहिँ बुझेअनुसार चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ है, किनभने अब डिफ्रेन्ट छ। नेपालको हामीले छुट्टै लेन, अब छुट्टै अब जस्तो हुन्छ नि हाम्रो लेनै छुट्टै छ नि त, नेपालको रुल्स चाहिँ छुट्टै छ नि त, त्यो छुट्टै रुल्समा हामीले दिएको हुन्छ। अब यहाँ अब सबै अब सिस्टमै फरक छ, त्यो भएर त्यो चाहिँ हुँदैन होला है, मैले बुझेअनुसार त्यो हुँदैन जस्तो लाग्छ मलाई होइन। अनि अब त्यो त्यसरी गर्न पनि नगर्नुहोस्, किनभने तपाईँहरू अब बेसिकबाट गयो भने अब आफै गएर बुझेर सबै अब रिटर्न इक्जामहरू गएर दिनुभयो भने अब यहाँको लेन पनि चेन्ज छ नि त। जस्तै नेपालमा हामीले लेफ्ट साइडमा चलाउँथ्यौँ, अहिले यहाँ राइट साइडमा चलाउँछौँ, अब यस्तो लेन्सहरू पनि छ नि त। त्यही भएर यो कुराहरू पनि तपाईँले डिटेलिङमा बुझ्न सक्नुहुन्छ। सबै बेसिक जानेपछि पछि चलाउँदा नि समस्या आउँदैन। त्यही भएर तपाईँहरूले चाहिँ अब जस्तै साइन बोर्डहरू नि सबै कुरा चिनिन्छ, त्यही भएर तपाईँहरूले त्यस्तो ट्रान्सफरतिर त्यस्तोतिर नलाग्नुहोस्, अब आफै गएर गर्नुहोस्। हामी सबैले पनि त्यसरी नै गरेको हो है। अनि अब जाने ठाउँ त तपाईँलाई मैले भनिहालेँ अघि नै, अब त्यही कोरोड भनेर हान्यो भने तपाईँको जाने ठाउँ आउँछ, नत्र अब तोरो गेउथोङ गोङथान भनेर हान्यो भने नै आउँछ होइन। तपाईँहरू अब त्यो ठाउँमा भने नि अब तपाईँहरू ठाउँमा जानु, अब त्यो अब तोरो गेउथोङ गोङथान भन्ने ठाउँमा गएर चाहिँ तपाईँहरूले चाहिँ के के लिएर जानुपर्छ त भन्ने कुरा होइन। तपाईँहरूलाई यही चाहियो, तपाईँहरू लिएर जानुपर्ने कुरा त के, कोरियामा भएपछि हामी भनेको अब एलियन, हामी भनेको एलियन रेजिस्ट्रेसन कार्ड ARC, यो त अभियसली चाहियो होइन, यो चाहिँ तपाईँहरूले लिएर जानु पऱ्यो होइन। सो यो चाहिँ तपाईँहरूले ARC चाहिँ कम्पलसरी जस्तै हो, जहाँ गए पनि चाहिन्छ होइन, त्यहाँ नि अभियसली चाहिहाल्यो। अब पैसा कति लाग्छ त होइन, पैसा त अब महँगो छैन है पैसा, मेरो हिसाबमा चाहिँ मलाई त्यस्तो महँगो लागेन है। अब कस्तो भन्दाखेरि अब तपाईँहरूले मेरो हिसाबमा तपाईँहरूले अब सर्लक सर्लक एकैचोटि रिटर्न इक्जाम पनि एकैचोटि पास गर्नुहुन्छ र ट्रायल पनि एकैचोटि पास गर्नुहुन्छ भने तपाईँको पैसा लाग्ने भनेको 50,000देखि 70,000 कोरियन ओन है, नेपाली चाहिँ 5,000देखि 7,000 यति मात्र लाग्छ होइन, त्योभन्दा धेरै लाग्दैन। तपाईँहरू अब फेल हुनुहुन्छ भने अब त्यही अनुसार फेरि रिरेजिस्ट्रेसन गर्नु पऱ्यो, त्यही अनुसार पैसा थपिँदै जान्छ, त्यही अनुसार लाग्दै जान्छ, त्यही हो है। अब फेल हुनु भएन भने त एकैचोटि जानु भने त 5देखि 7 हजारसम्म यतिमा तपाईँहरूले सर्लकै भ्याउनुहुन्छ। सो यही हो। अनि सो तपाईँहरू चाहिँ अब कहाँ जाने भन्ने कुरा आएन, कहाँ जाने भन्दा चाहिँ अब त्यही अब बुसान हुन्छ नि, बुसान कोरोड सर्च गरेपछि त्यहाँ ठाउँ आउँछ कहाँ जाने भनेर। अब नत्र भए बुसान तोरो गेउथोङ गोङथान भनेर हान्यो भने नै आउँछ। जहाँ हुनुहुन्छ आफ्नो लोकेसन हानेर जानुहोस् होइन। जान चाहिँ बिहान चाँडै जानुहोस् होइन। अब चाँडै गएर तपाईँहरूलाई अब फास्ट गर्ने तरिका चाहिन्छ भने अब मैले चाहिँ के अरे सुरुमा क्लास लिएर अब पछि गरेँ नि त। अब कोरियामा चाहिँ क्लास कम्पलसरी हो है, कोरियामा क्लास लिएपछि चाहिँ बल्ल तपाईँ एलिजिबल हुनुहुन्छ होइन लाइसेन्सको लागि होइन। त्यही भएर क्लास चाहिँ कम्पलसरी हो होइन। अब त्यो दिन हेरेर उनीहरूको दिन कति कुन कुन दिनमा चाहिँ क्लास लिन्छ त्यो हेरेर हुन्छ होइन। अब जस्तै अब गएर अब त्यो ठाउँमा गएर तपाईँहरूले चाहिँ अब फोटोहरू लिएर जानुपर्छ होइन। अब फोटो लिएर गए नि हुन्छ, नत्र अब वहीँ गएर खिचिने हुन्छ, त्यो केही भएन। अब 3.5 इन्टु 4.5 सेन्टिमिटरको फोटो लिएर जाने, चार पाँचवटा फोटो लिएर जाने। अनि अब पैसा भइगयो 5-7 हजार पैसा भयो, अझ धेरै लिएर जान सक्नुहुन्छ तपाईँहरूको। अब आफ्नै जति छ लिएर जाँदा भयो नि, अलिकति धेरै लिएर जाँदा केही प्रब्लम त भएन। अनि त्यो लिएर गएपछि त्यो ठाउँमा गएर तपाईँहरूलाई चाँडो गर्नको लागि चाहिँ अब तपाईँ सुरुमै एप्लिकेसन प्रोसेसको फर्म भरिदिनुहोस्। अनि एप्लिकेसन प्रोसेसको फर्म भर्दा चाहिँ तपाईँहरूलाई अब एउटा कुरा चाहिँ के भन्दा नि, अब कोरियामा लाइसेन्स चाहिँ दुई प्रकारको हुन्छ है। अब अटो बाइक, अब यस्तै बाइक चलाउने नै लाइसेन्स दुई प्रकारको हुन्छ है। एउटा चाहिँ 125 सिसी तलको लाइसेन्स, एउटा चाहिँ 125 सिसीभन्दा माथिको। जस्तै म तपाईँहरूलाई यहाँ फर्म देखाइदिन्छु है, यहाँ हेर्नु साइडमा हेर्नुहोस् त, फर्ममा छ नि यति धेरै अप्सन छ त, यति धेरै अप्सनमा कुन लाउने त होइन। तपाईँहरू अब अभियसली हामी नेपालकोहरू चाहिँ अभियसली हामी अब 125 त चलाउँदैनौँ, माथिको चलाउँछौँ सबैको। अब कतिको बाइक, अब म जस्तै MT-03 चलाइरहेको छु, यसको 320 सिसीको बाइक हो। अब यसलाई चलाउनलाई मैले के गर्नु पऱ्यो त, सोह्यङ भन्ने त्यहाँ अप्सन छ नि, हो त्यो सोह्यङमा गएर चाहिँ मैले के अरे टिक लाउनु पऱ्यो होइन। सोह्यङ गरेपछि चाहिँ मैले यो बाइक चलाउनलाई म एलिजिबल भएँ होइन त। अनि यस्तै हो कि तपाईँहरूले यो चाहिँ कन्फ्युजन नहुनुहोस्, यो चाहिँ कन्फ्युजिङ हुन्छ होइन। जस्तै म जाँदा नि कन्फ्युजिङ भएको थियो, मैले चाहिँ हाम्रो कोरियन त्यहीँ अब दाईहरू हुनु, दाई भनौँ न जे भने नि, दाईहरू त्यहीँ फर्म भरिरहेको दाईहरूलाई चाहिँ मैले सोधेँ अब कसरी गर्ने यो भनेर। अब उहाँहरूले चाहिँ मलाई भनिदिनु भयो अब यो सोह्यङ गर्ने हो, माथि 125 सिसीभन्दा माथि चलाउने हो भने भनेर भन्नुभयो। अनि मैले पनि त्यही अनुसार गरेँ होइन। तपाईँहरूले नि अब अहिले भनेपछि तपाईँहरूले नि गर्न सक्नुहुन्छ।
त्यो भरेपछि तपाईँहरू अब क्लास छ त्यहाँबाट 1-1.5 घन्टाको क्लास, चाँचो भर्नु भएन। अब क्लास 9:15 मा सुरु हुन्छ मानौँ, तपाईँ गएर अब क्लास लिनुहोस्, झ्याप झ्याप गएर क्लास लिनुभयो भने अनि अब क्लास लिएर भ्याएर आएपछि तल सिधै एप्लिकेसन फर्म बुझाउन सक्नुभयो नि त तपाईँहरूले। तपाईँहरूको क्लास लिएपछि तपाईँहरूको नाम चढ्छ त्यहाँ होइन। अनि त्यहाँपछि तपाईँहरू सिधै आएर चाहिँ एप्लिकेसन फर्म बुझाउनु भयो, मेडिकल गर्नुभयो। मेडिकलको लागि त टेन्सन भएन, जस्तै नर्मल I टेस्टहरू नर्मल नेपालको जस्तो नर्मलै हो, त्यसको लागि केही टेन्सन छैन। ल्याङ्ग्वेज ब्यारियर त्यस्तो हुँदैन। अनि त्यहाँ मेडिकलमा चाहिँ त्यो बोल्नुपर्ने कुराहरू एउटा आँखा छोपेर बोल्दाखेरि चाहिँ अब इङ्ग्लिसमा बोल्दा नि फरक पर्दैन है, कोरियनमै बोल्नुपर्छ भन्ने छैन। हामी जाँदाखेरि मेरो साथीले चाहिँ इङ्ग्लिसमै बोलेको हो, अनि त्यो चाहिँ त्यस्तो फरक छैन। मेडिकल सबैले भ्याउनु भयो होइन। मेडिकलमा पनि तपाईँहरूको अलिकति कति पैसा लाग्छ होइन। अब तपाईँहरूले त्यो पैसा त्यहाँ रेजिस्ट्रेसन गर्दाखेरि पैसा लाग्छ। अनि त्यहाँपछि मेडिकल भ्याएपछि अब तपाईँ जानु पऱ्यो रिटर्न इक्जामको ठाउँमा जानु पऱ्यो होइन। रिटर्न इक्जामको ठाउँमा गएर चाहिँ अब त्यहाँ गएर पनि तपाईँहरूले रेजिस्ट्रेसन गर्नु पऱ्यो, फेरि अब इक्जामको लागि रेजिस्ट्रेसन गर्नु पऱ्यो होइन। अब त्यसको लागि नि कति पैसा लाग्छ, ल नर्मली मानौँ जस्तै त्यस्तै पैसा लाग्छ होइन। अब त्यो पैसा मानौँ जति रेजिस्ट्रेसन गरेर चाहिँ अब उनीहरूले अभाइलेबल टाइम कतिको अभाइलेबल टाइम छ त्यो अभाइलेबल टाइममा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको इक्जाम राखिदिन्छ होइन। अनि तपाईँहरूले चाहिँ इक्जाम चाहिँ कोरियनमा दिनपर्छ भन्ने छैन है, कोरियनमा तपाईँहरूले इङ्ग्लिसमा पनि दिन पाउनुहुन्छ है। तपाईँहरूले मैले नि इक्जाम इङ्ग्लिसमै दिएको है, त्यही भएर तपाईँहरूले कोरियनमा दिनपर्छ भन्ने छैन। इङ्ग्लिस अप्सन पनि हुन्छ, त तपाईँहरूले इङ्ग्लिसमा दिन सक्नुहुन्छ, कोरियनमा दिन पर्दैन। सो लाइसेन्स चाहिँ अब त्यो क्वेसनहरू चाहिँ कस्तो आउँछ भन्दाखेरि तपाईँहरूलाई मैले अघि नै भने, अब कोरोड भन्ने वेबसाइट तपाईँले भिजिट गर्नुभयो भने सबै कुरा त्यहीँ छ। कोरोडमा लाइसेन्सको बारेमा एभ्रिथिङ सबै त्यही कोरोडमा देखाउँछ। नत्र भए तपाईँहरूले अब म एउटा लिङ्क पनि राखिदिन्छु है, अब यहीँ अब तल डिस्क्रिप्सनमा राखिदिन्छु, मसँग एउटा लाइक लिङ्क पनि छ, तपाईँहरूले त्यसमा चाहिँ 500वटा क्वेसन छ, त तपाईँहरूले त्यो एकचोटि सरर हेरेर जानुभयो भने टेन्सन छैन। तर पढ्न चाहिँ पऱ्यो है, एकचोटि सरर चाहिँ हेर्नु पऱ्यो, नत्र अलिकति गाह्रो हुन्छ, साइनहरू नि गाह्रो हुन्छ, त्यो भएको कारणले चाहिँ एकचोटि हेर्नुहोस् है। अनि अब त्यो इक्जाम दिनुभयो, अब इक्जाम दिएर पनि तपाईँ पास हुनुभयो भने तपाईँ अब ट्रायलतिर जानु पऱ्यो होइन। फेल हुनुभयो भने फेरि सेम प्रोसेस है, सुरुबाटै गर्नु पर्दैन। तर फेल हुनुभयो भने के गर्नुपर्छ भन्दा फेरि त्यही रिटर्नको मात्रै रेजिस्ट्रेसन गर्ने है। फेल हुनुभयो भने तपाईँले रिटर्न इक्जामको मात्रै रेजिस्ट्रेसन गर्ने, सुरुबाटै गर्नु पर्दैन। अब फेल हुनुभयो तपाईँले फेरि रेजिस्ट्रेसन गरेर फेरि इक्जाम दिनुहोस्। पास हुनुभयो भने तपाईँहरू फेरि त्यही ठाउँमा जानुहोस्, अब त्यो पास भएको उस देखाउनुहोस्, फर्म देखाउनुहोस्, अनि त्यहाँपछि तपाईँहरूलाई पठाइदिन्छ। तपाईँहरू गर्नुपर्ने काम भनेको ट्रायलको होइन। सो ट्रायलको गर्नुपर्ने चाहिँ अब उनीहरूले त्यहाँ ट्रायलको हेर्छ, अब तपाईँ त्यही दिनमा अब ट्रायल अभाइलेबल छ कि छैन भनेर होइन। मेरो चाहिँ त्यही दिनमा अभाइलेबल थियो, मेरो चाहिँ 3 बजेको ट्रायल अभाइलेबल थियो। मलाई गर भन्दै थियो, तर मैले चाहिँ होइन म गर्दिनँ, मलाई आज धेरै अब बिहानदेखि खाना खाएको छैन भनेर चाहिँ मैले त्यो दिन गरिनँ, मैले अर्कै दिन गरेँ है। तर तपाईँहरूले चाहनुहुन्छ भने त्यही दिन गर्न सक्नुहुन्छ, त्यही दिन गएर ट्रायल गर्नुहोस्। अब त्यसको लागि नि पैसा लाग्छ अलिकति, अब मानौँ जस्तै कति मानौँ अब ओछन् जस्तै हजार 1500 त्यस्तै नर्मली लाग्छ होइन। अब त्यो पैसा तपाईँहरूले त्यहाँ अब दिएपछि उनीहरूले रेजिस्ट्रेसन गरिदिन्छन्, तपाईँलाई भएको दिनमा उनीहरूले भनिदिन्छन्, अनि त्यो भएको दिनमा तपाईँहरू जाने होइन। ट्रायल त्यहीँ बुझ्नुहोस्, अब ट्रायल कता दिने भने त्यहीँ वरिपरि नै हुन्छ। अब त्यहाँ गएर तपाईँहरू ट्रायल दिने ठाउँमा जाने। अब त्यसमा गएपछि चाहिँ अब तपाईँहरूलाई चाहिँ अब आफ्नो टाइममा जानुभयो भने अब त्यहाँ नेपालको जस्तै छ है, एउटा मान्छे आएर बोल्नुहुन्छ, अगाडि आएर बुझाउनुहुन्छ सबै कुराहरू के के हो भनेर। त्यहाँ नि सेम हो, एउटा मान्छे आउनुहुन्छ, अब उहाँले कोरियनमै बोल्नुहुन्छ है, फेरि कोरियनमा बोलेर सबै कुरा बुझाउनुहुन्छ होइन, एभ्रिथिङ। अब जस्तै यो कसरी गर्ने भनेर चाहिँ के के गर्दा के हुन्छ, नेपालमा नि छ है अहिले है। अब जस्तै एकचोटि खुट्टा टेक्यो भने चाहिँ फेल होइन, रिड्युस पोइन्ट चाहिँ रिड्युस हुन्छ भनेर, यहाँ नि त्यही हो, एकचोटि खुट्टा टेकेको चाहिँ पोइन्ट चाहिँ रिड्युस हुन्छ, फेल हुँदैन होइन। सो यहाँ नि त्यही हो, त्यही भएर नआत्तिनु, एकचोटि खुट्टा टेक्दा ल म फेल भएँ भनेर फेरि बाइकै अब त्यहीँ अब दुईवटा खुट्टा टेकेर अड्किनु भयो भने त बर्बादै हुन्छ है। त्यही भएर एकचोटि खुट्टा टेक्दा नि फेल भनेर नबस्नुहोस्, पोइन्ट मात्र रिड्युस हुने हो। त्यही भएर एकचोटि खुट्टा सकेसम्म चाहिँ बाइक चलाइरहनुहोस् ट्रायलमा होइन। अब उनीहरूले सम्झाउँछ, अब त्यो सम्झाउनु भन्दा तपाईँहरूलाई ल्याङ्ग्वेज ब्यारियर हुन्छ भने एकचोटि घरमा त्यो ट्रायलको हेरेर जानुहोस् न, कस्तो हुन्छ, अब त्यो फर्मेट कस्तो हुन्छ भनेर, अनि त्यो हेरेर गएपछि त भइगयो होइन। अब त्यहाँ तपाईँलाई ट्रायल सुरु हुन्छ होइन। तर यहाँ चाहिँ अब अर्को कुरा है एउटा, जस्तै ट्रायल सुरु हुन्छ, तपाईँलाई सुरु गर भन्ने बित्तिकै तपाईँहरूले सुरु गरेर जानुभयो होइन। जस्तै सुरुमा चाहिँ राइट र लेफ्ट छ होइन, सुरुमा तपाईँको राइट र लेफ्ट छ होइन। अब राइट र लेफ्ट जानुभयो होइन, अब तपाईँको सुरु भयो, राइट र लेफ्ट जानुभयो, त्यो कटाउनु भयो, कटाउनु भएपछि तपाईँहरूको एस आउँछ नि त। अब एसमा गएर चाहिँ तपाईँहरूले चलाइरहनुपर्छ भन्ने छैन है। तपाईँहरू एकछिन रोकेर जस्तै अब सास फेरेर ल म गर्छु ल ल भनेर यसै सास फेरेर तपाईँहरूले म गर्छु भनेर सुरु गर्नुहोस् एस। अब एस सुरु गरेर सकेर नि फेरि तपाईँहरूलाई अझै कन्फिडेन्ट आउँदैन भने फेरि एकछिन त्यो एस सकेर एउटा स्टप हुन्छ, त्यसमा रोकेर फेरि तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। यस्तो चाहिँ कोरियामा छ ल। यो चाहिँ तपाईँहरू रोकी रोकी गर्न पाउनुहुन्छ। त्यो सर्लक सर्लक गर्नुपर्छ, सुरु गरेपछि इन्डै गर्नुपर्छ भन्ने छैन। तर मैले चाहिँ त्यसरी गरेँ, अब सुरु गरिसकेपछि सर्लकै इन्ड गरिदिएँ होइन, तर रोकिनँ बिचमा। तपाईँहरू रोकेर गर्न नि मिल्छ है त्यो चाहिँ। त्यो हो। अब त्यो सकेपछि तपाईँहरूको अब तपाईँ पास हुनुभयो भने पास हुनुभयो, अब फेल हुनुभयो भने सेम प्रोसेस, फेरि अब सुरुमा जहाँ रेजिस्ट्रेसन गर्नुभएको थियो त्यहाँ जानुहोस्, अब फेरि कति पैसा तिर्नुभएको थियो सेम त्यति पैसा दिनुहोस्, फेरि इक्जाम दिनुहोस्। अब पास हुनुभयो भने त त्यहाँबाट तपाईँलाई पास भनेर स्ट्याम्प लगाइदिन्छ। स्ट्याम्प लगाएपछि तपाईँहरू फेरि त्यो अहिले जहाँ रेजिस्ट्रेसन गर्नुभएको थियो त्यहाँ त्यो डिपार्टमेन्टमा जानुहोस्, अनि त्यहाँ भित्तामा "गेट your licence here" भन्ने हुन्छ होइन, जस्तै लाइसेन्स पाउने ठाउँ भनेर। अब त्यहाँ गएर तपाईँहरूले त्यो डकुमेन्ट दिनुभयो भने, त्यो पास भएको त्यो डकुमेन्ट दिनुभयो भने तपाईँलाई 5-10 मिनटपछि तपाईँहरूको लाइसेन्स हातमा आयो, सकियो। 5-10 मिनटपछि तपाईँहरूको लाइसेन्स हातमा आयो। तपाईँहरूले एकै दिनमा बिहान 9 बजे जानुभयो भने तपाईँहरूले चाहनुहुन्छ भने बेलुकी 5 बजे तपाईँको हातमा लाइसेन्स आउँछ, सबै कुरा झ्यापझुप भ्याउनु भयो भने। सो प्रिपेयर भएर जाँदा चाहिँ राम्रो है सबै कुराहरू। सो यसरी गर्दा चाहिँ तपाईँहरूको एक दिनमै लाइसेन्स आउँछ, नेपालको जस्तो कुर्नु पर्दैन, यही हो फरक है। सो लाइसेन्स कसरी निकाल्ने भन्ने भिडियो त यो भइगयो है, कसरी निकाल्ने के गर्ने भन्ने कुरो त सबै इन्फर्मेसन मैले जानेकोहरू यहाँ सेयर गरेँ। अब केही कुराहरू मिस्टेक भएको छ, केही कुराहरू अब जोड्न सकिनँ भने त्यसको लागि एकदम माफी चाहन्छु, नत्र मैले जानेको जति मैले सबै गरेँ होइन। अब यही हो लाइसेन्सको बारेमा, तपाईँहरूले यति गरेपछि लाइसेन्स हुन्छ। अनि अब तपाईँहरूलाई अब अझै केही जस्तै अब बाइक कसरी निकाल्ने, इन्सुरेन्स कसरी गर्ने, मेरो अब यति एज छ, इन्सुरेन्स कति पर्छ, यस्तो यस्तो कुराहरू तपाईँहरूलाई जान्नु मन छ भने चाहिँ अब तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् अथवा मेसेज गर्नुहोस्, यसको एउटा भिडियो बनाइदिनुहोस् भनेर म त्यसको बारेमा छुट्टै इन्फर्मेसनहरू जोडेर म त्यसको बारेमा एउटा भिडियो बनाइदिन्छु। त्यो त्यही हो। अब आजको भिडियो यति नै भयो, म नि घर आइपुग्न लागेँ। अब मेरो भिडियो अब जताबाट हेर्दै हुनुहुन्छ, कोरियाबाट हेर्दै हुनुहुन्छ नत्र बाहिरी देशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको स्वास्थ्य एकदमै राम्रो होस्। ल धन्यवाद, सी यु है त।